안녕하세요, नमस्कार। म सदा चाहिँ चितवनबाट श्यामराज पाण्डे, पेन्गुइन कन्सल्टेन्सी है त। आज हाम्रो पढाइ कति नम्बर पाठ रहेछ भनेदेखि सिप्वा 10 नम्बर पाठको है, 10 नम्बर पाठको दोस्रो भाग चाहिँ पढिरहेछौँ हामी आज। आज के छ भन्ने हेरौँ है त। आजको पाठमा वाफे भनेको नगद भनेको पैसा भनेको, यो भनेको थोन भन्ने, सिम्पल भाषामा यसलाई थोन भन्छ, यो भनेको पैसा है। मित भनेको तथा, अनि मुलफुम भनेको वस्तु। अब यसका सिनोनिम हामीले हिजै लेखेको हुनाले आज नलेखौँ। वस्तु, खुमे भनेको किन्नु भनेको सादा गर्नु, यो त बुझ्नुहुन्छ। ख्वाल्यान भनेको सम्बन्धित, सम्बन्धित। अनि अवि भनेको शब्दहरू भयो, अयु भनेको शब्द बुझिहाल्नु भएको रहेछ। यसलाई हामी समय नभुलौँ है, यो ठुलो कुरा भएन, यो नयाँ कुरा पनि भएन। ल अगाडि बढिहालौँ। अब यहाँ के रहेछ, छिफे अरे। छि भनेको चाहिँ कागज भनेको, छोङ्गी भनेको, छोङ्गी भनेको है। अब यो चाइनिज भाषामा, कोरियनमा चाहिँ छोङ्गी भन्यो भने कागज हो है। अब चाइनिज भाषामा यसलाई चाहिँ छि भन्दो रहेछ। अब अर्को सिम्पल भाषामा भनौँ न, मूल भनेको कोरियनमा मूल भन्छ पानीलाई, पानीलाई मूल भन्छ, तर फेरि चाइनिजमा सु भनेको पानी हुन्छ हो यसरी। तर अझ यसबाट धेरै शब्दहरू बन्छ, यो मूलबाट भन्दा नि सुबाट बन्छ, छोङ्गी भन्दा पनि जीबाट बन्छ है, सम्झिराख्नु होला। छिफे भनेको चाहिँ पेपर मनी, पेपरको मनी। अब यसलाई परीक्षामा कसरी आउँछ भन्दा यसलाई मैले मेट्न पर्ने भयो। छोङ्गी रो मान्दुन बनाइएका, छोङ्गीद्वारा बनाइएको थोन, सकिहाल्यो। छिफेको मैले व्याख्या लेखेँ। छिफे भने के रहेछ भन्दा कागजद्वारा बनाइएका पैसा भन्यो भने छिफे हुँदो रहेछ। अब यसको पारिपट्टि गइहालौँ न। थोङजन भनेको धातुद्वारा बनाइएको थियो हुनाले यो छोङ्गीको सट्टा के भन्यो भन्दा खुम्सोक, खुम्सोकुरो, खुम्सोकुरो भनेको के हो, धातुद्वारा, धातुद्वारा मेटलद्वारा बनाइएको थोन, एउटै हो। खुम्सोकुरो मान्दुन थोन बनाइएको पैसा, धातुद्वारा बनाइएको पैसा। कहीँ चाहिँ कहिलेकाहीँ थोङ्गुराङ मोयाङ भन्ने पनि आउन सक्छ, त्यति अलि आउने चलन छैन। बाटुलो आकार भएको अरे भनेपछि यो अब पहिला हामी सिक्कातिर नै जाउँ न त, सिक्काबाट नि यता सरौला। सिक्कामा सबभन्दा ठुलो चाहिँ 500 को रहेछ, यो 500 रहेछ, यो चाहिँ 100 वाला रहेछ, यो चाहिँ 50 रहेछ, अनि यो चाहिँ 10 को पैसा रहेछ, 10 है त। अब यो 10 को हो, नेपालीमा आउँदा कति हुन्छ, 10 वान हो यो, यो वान लेखेको छ, 10 वान हो यो। 10 वानको नेपालीमा आउँदाखेरि 1 रुपियाँ हुन्छ, 1 रुपियाँको भ्यालु दिन्छ। यो त गडबड भइरहेको छ, तर यति बेला कोरियन वान चाहिँ अलि सस्तो भएको छ, त्यो हुनाले हामीलाई हाम्रो लागि त देशको लागि चाहिँ हाम्रो मूल्य बढेको फाइदा हुन्छ होला। अब हाम्रो कामदारहरूको लागि चाहिँ हाम्रो जुन हामी कोरियामा गइन्छ नि उहाँको हाम्रो लागि चाहिँ कोरियन पैसा बढ्यो भने यता आउँदा धेरै हुन्छ, त्यसरी है त। अब यो भयो भनेपछि थोङजन कस्तो कतिवटा हुँदो रहेछन्, 4 प्रकारका हुँदो रहेछन्, 500, 100, 50, 10 है त। सबभन्दा ठुलो यो रहेछ। अब परीक्षामा आयो भने पक्कै पनि यसैको बारेमा आउँछ, आयो भने परीक्षामा आयो भने। यसमा के छ भन्दा हाक छ, हाक भनेको बकुल्लो, यहाँ चाहिँ बकुल्ला छ, यो बकुल्लाको फोटो छ। बकुल्लो कस्तो हुन्छ अरे भन्दा सेतो रङको हुन्छ अरे है। सेतो रङको यो बकुल्ला भएको हुनाले यसले चाहिँ शान्तिको प्रतीक हो अरे, समृद्धिको प्रतीक भनेर भन्छ। आयो भने यसैको रूपमा व्याख्या आउला, तर कम नै आउँछ। तर योभन्दा पनि आउने सम्भावना यसको छ है, यसको छ है। अब यसको बारेमा हेरौँ, परीक्षामा आयो भने यो चाहिँ सेजोङ थेवाङ हुन्, सेजोङ थेवाङ भन्ने, सेजोङ थेवाङ भनेको सेजोङ महाराजा, बडा राजा, महाराजा भनेको, वाङ भनेको राजा हो। अब मैले जुन रातो बनायो थे लेखेँ नि, थे भनेको ठुलो, सेजोङ महाराजा भन्ने रहेछ नि, यो तिनको फोटो बनाइदिएको हो यो। अनि यो चाहिँ मानवन रहेछ, मानवन भनेको नेपालीमा 10,000 को फोटो रहेछ। यिनले नै हाङ्गुललाई बनाएका हुन्, हाङ्गुल, हाङ्गुल भनेको के नि कोरियन अक्षर, यिनीहरूले कोरियन अक्षर बनाएको भएर यिनको बारेमा परीक्षामा आउन सक्छ, यसलाई चाहिँ यसो ध्यान दिनु होला है त। हाङ्गुलमा के गरियो के अरे 10,000 को मानुनमा चाहिँ सेजोङको थेवाङको चाहिँ खुरिम खुरिदा गरिएको छ, चित्र राखिएको छ है, उनको चाहिँ साजिन राखिएको छ। उनले चाहिँ हाङ्गुललाई कोरियन अक्षरलाई चाहिँ सुरु गरेका हुन्, छाङजी आदा भन्छ, त्यो पछि नै पढौँला, सुरु गरेका हुन् उनीहरूले गर्दा। कहिले बनाएका हुन् त भन्दा चौधौँ शताब्दीको अन्तमा अथवा 15औँ शताब्दी पनि भन्छ कहीँ कहीँ हेऱ्यो भने। उनले यो राजाले चाहिँ एउटा कमिटी गठन गरेर कोरियन भाषाका त्यो लिपिहरू बनाएका हुन्। हामीले पढेको ग न द र म अथवा गाना दारामा भनौँ न, त्यो यिनीहरूले बनाउन लागेको हुनाले यिनको चाहिँ हाम्रो पढाइसँग सम्बन्धित भएको हुनाले परीक्षामा यो आउन सक्छ, बुझिहाल्नु भयो है। अब यसमा यहाँले यसैलाई ध्यान दिनु होला। अरू त त्यति ठुलो आउने चलन छैन। यो चाहिँ यी राजा हुन्, यी राजा हुन्, यी राजाको आमा हुन्।
सबभन्दा ठुलो पैसा कति रहेछ? ओमानको, ओमान 50,000को रहेछ भने सबभन्दा सानो पैसा चाहिँ कागजको पैसामा कति रहेछ? छन वन हजारको रहेछ। यो पनि चार प्रकारको रहेछ। ल, यति भएपछि यहाँहरूलाई परीक्षामा यताउताबाट आए पनि मिलाउन सक्नुहुन्छ। म अगाडि बढ्न पर्यो। ह्याङ्गुम भनेको नगद हो। यो पनि कसरी बनेको भन्नुहुन्छ भने गुम भनेको पैसा हो। गुम भनेको के हुन्छ अरे? पैसा है, सबभन्दा बढी पैसा नै हुन्छ, सुन हुन्छ, अनि अर्को के हुन्छ भन्नुहोस् त? मनाई भन्ने हुन्छ, अनि नाउ भन्ने हुन्छ। गुमको अर्थ यहाँ चाहिँ पैसा भन्ने अर्थ आइरहेछ गुम भनेको। यान भनेको के हो भने हन्जे भनेको, यो भनेको नाउ भनेको। जस्तो यहाँले प्रेजेन्ट टेन्स पढ्दा हन्जे पढ्नु भएको थियो नि, त्यही हो। भनेपछि अहिलेको पैसा अरे, अहिलेको पैसा भन्नाले प्रेजेन्टमा भएको पैसा भन्ने अर्थ हो। यो क्यास भन्नको, क्यास भनेको अहिलेको पैसा, अहिलेको अहिले हो। सुन अहिलेको अहिले हुँदैन, तपाईँको जग्गा अहिलेको अहिले हुँदैन। तपाईँ जग्गा छ भनेर तपाईँले अहिलेको अहिले भन्न पाउनुहुन्न। मसँग तपाईँसँग कुनै सेयर छ अरे कहीँ भने सेयर तपाईँको अहिलेको अहिले पैसा होइन, तर यो क्यास भनेको चाहिँ अहिलेको अहिले हो रे, त्यो अर्थ आएको हो। सिनङखादु भनेको क्रेडिट कार्ड हो। यो चाहिँ अब ब्याङ्कमा पैसा नभए पनि आफूले निकाल्न मिल्ने कार्ड भनेर भन्छ। यो चाहिँ ब्याङ्क सम्बन्धी शब्दमै अझ राम्रो गहिराइमा पढौँला, अहिले नपढौँ। साङफुम भनेको साङ भनेकै पुरस्कार। अब साङ भनेर पुरस्कार भन्ने बित्तिकै यहाँले बुझिहाल्नुहुन्छ यो चाहिँ पसलहरूमा सामान किने बापत, धेरै सामान किने बापत अनि उसले दिने एउटा कुपन हो। जस्तै अब मान्नुहोस् न एउटा उदाहरणको रूपमा भाटभटेनीमा जानु भएर तपाईँले त्यो दिनमा 50,000को सामान किन्नुभयो अथवा 1 लाखको सामान किन्नुभएछ भने त्यो अनि उसले चाहिँ एउटा उपहारको कुपन दिन्छ। त्यो उपहारको कुपनभित्र रहेका तपाईँले एक्स्ट्रा सामान लिन पाउनुहुन्छ। जस्तो अब जाडोको बेलामा हिटर लिन पाउनुहोला, अब गर्मीको बेलामा के लिन सकिन्छ, पङ्खा दिन पाइन्छ होला, एउटा उपहार दिन्छ। यो पैसाले खामेको, यो पैसाले आउनेको जे पनि किन्न पाइन्छ। र कहिलेकाहीँ त त्यो पसलसँग सम्बन्धित अरू पसलमा गएर पनि किन्न पाइन्छ। जस्तो अझ कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि स्कुलहरूमा पनि बनाइदिएका हुन सक्छन्। स्कुलहरूमा सबभन्दा बढी नम्बर ल्याउने चाहिँ एउटा कुपन पाउँछ, यो साङफुमगन पाउँछ। अनि त्यो कुपनको चाहिँ लिएर अनि भाटभटेनीमा गएर त्यो बापतको सामान किनेर लिएर आउन पाउँछ। त्यस्तो पनि हुन्छ। त्यसलाई यो साङ भनेको उपहार, फुम भनेको वस्तु, गन भनेको टिकट। खाप खाक्याक भनेको मूल्य भयो, त सजिलो भइहाल्यो, कुनै कुरै भएन। खाबुल काक्ता, काक्ता भनेको डिस्काउन्ट गर्नु, यसको सिनोनिम के हुन्छ? हारिन हादा, हारिन भनेको डिस्काउन्ट। अब काक्ताको मिनिङ के के हुन्छ मात्रै भनेर हेरौँ भने मैले यता लिएर आउँछु। काक्ताको मिनिङ के के हुन्छ ल भन्नुहोस् त यहाँहरूले। अब तास्नु भन्ने हुन्छ, तास्नु। अनि अर्को के हुन्छ? रन्दा लाउनु भन्ने हुन्छ, रन्दा लगाउनु। अर्को के हुन्छ? कपाल काट्नु भन्ने हुन्छ। अर्को त मूल्य घटाउनु भन्ने हुने भयो। यो सबै चाहिँ डिस्काउन्ट गर्नु, घटाउनु, काक्ता भनेको चाहिँ त्यस्तो हुँदो रहेछ। तास्नु भन्नाले के हुन्छ? बोक्रा, खप्चिलहरू, बोक्रा तास्नु। रन्दा भनेको त अब थेफे लाउनु, रन्दा लाउनुलाई पनि हुन्छ। कपाल भनेको मरी चारुदाको सिनोनिम भयो। मूल्य भनेको खाग्याकलाई काक्ता गर्यो भने, खाग्याक अथवा खापलाई काक्ता भन्यो भने हारिन गर्नु। हारिन भने के अरे? डिस्काउन्ट। खेसानादा भनेको हिसाब गर्नुभयो। अब क्यालकुलेटरलाई के भन्छ भनेदेखि यसमा के थपिदिने, जस्तै खेसानगी, गी यहाँ बुझिन्छ होला, खेसानगी भन्यो भने क्यालकुलेटर मेसिन है त, सम्झिराख्नु होला। खेसानादा भनेको यहाँ चाहिँ टु पे भनेर लेखो, तर यसको टु पे पनि हुन्छ। यो पसलको हिसाबमा चाहिँ टु पे हुन्छ, तर अरू ठाउँमा चाहिँ क्यालकुलेट गर्नु, क्यालकुलेसन गर्नु। नेपालीमा भनौँ भने के हुनसक्छ? हिसाब गर्नु भनेको। तर यो प्रसङ्गमा पैसा तिर्नु भनेर भनेको रहेछ। अब अगाडि बढौँ। ल, अरू पनि शब्दहरू रहेछन् यहाँ त, धेरै पो छ त। नथा भनेको राख्नु भइहाल्यो, पुट इन हो है। यसलाई नथा भनेको भएदेखि पुट अन हो। अहिले हामी यसलाई नपढौँ, यसलाई अहिले नपढौँ। परीक्षामा यसरी झुक्काएर आउँदैन है, यसरी झुक्काएर आउँदैन। यो चाहिँ कोरियन पनि आफै पनि झुक्किन्छन्, किनभने यस्तो खाले आउँदैन, त्यसलाई पनि सम्झिराख्नुहोस्। बरु यो हो, यहाँ थाम्दा भन्ने सम्झाउनु भयो भने एकदमै ठिक्क राम्रो हुन्छ पढाइ। नथा भनेको राख्नु, थाम्था भनेको भर्नु, खोजाङ्गादा सादा भनेको प्याकिङ गर्नु, प्याकिङ गर्नु। ल भनेपछि यो सिनोनिम भयो है त। नथा भनेको पुट इन राख्नु, थाम्ता भनेको भर्नु, फोजाङ्गादा सादा भनेको प्याकिङ गर्नु। सबै तिनटै एउटै भनेर भन्न पनि सकिन्छ, अलिकति प्रसङ्गले फरक पनि भन्न सकिन्छ, यसलाई सम्झिराख्नु होला। फाकुदा खेवानादा भनेको परिवर्तन गर्नु। अब परीक्षामा सबभन्दा बढी आउने चाहिँ यो दुईटाबाट आउँछ, सबभन्दा बढी आउने म्याक्सिमम है त। यसलाई मैले हाइलाइट गर्न खोजेँ, यहाँहरूले पनि मनमा नै हाइलाइट गर्नु होला। मैले यसरी हाइलाइट गरेँ, यहाँहरूको चाहिँ आफ्नो दिमागभित्र चाहिँ हाइलाइट गरिराख्नु होला। परीक्षामा सबभन्दा बढी यो आउँछ। पहिला हामी उल्टोबाट पढौँ न, उल्टोबाट। वान भनेकै एक्सचेन्ज भन्ने जान्नुभयो भने तपाईँले धेरै जान्न सक्नुहुन्छ। वान भनेकै एक्सचेन्ज गर्नु। अब जस्तो अब वान फुङ्गी भन्यो भनेदेखि त्यो भेन्टिलेसन भयो।
환풍기। वानसुङहादा भनेको चाहिँ अब गाडी चेन्ज गर्नु। वानसुङहादा भन्यो भने गाडी चेन्ज गर्नु भनेको वानसुङहादा लेखौँ न त। वान वान वान, जहाँ पनि वान आयो भने यहाँ पनि खेवान छ, यहाँ पनि वान आएको छ, वान भन्ने बित्तिकै चेन्ज गर्नु भन्ने हुँदो रहेछ, त्यसलाई सम्झिराख्नु होला। बुल भनेको चाहिँ अब कोरियन डलर भन्ने पनि हुन्छ। बुल भनेको डलर अथवा पैसा भनेको पैसा फिर्ता गर्नु भनेको। यसलाई अझ राम्रोसँग बुझौँ। हामीले पसलमा सामान किनियो, किनिसकेपछि मन परेन, कलर मन परेन, के कुरा मन परेन र ल तिम्रो पैसा तिमीसँग राख, के अरे तिम्रो सामान तिमी नै राख, ल मलाई मेरो पैसा ल्याऊ भनेर यसरी फिर्ता गर्नु, पैसा रिफन्ड लिनु, पैसा रिफन्ड, त्यसलाई चाहिँ वानबुल आदा भन्छ। वानबुल आदा पनि कोरियामा सबभन्दा बढी नै गर्न पाइन्छ, लामो समय गर्न पाइन्छ, तर धेरै लामो समय चाहिँ पाइँदैन। त्यसका कुनै कुनै रेस्ट्रिक्सनहरू छन्, 7 दिन होला, 15 दिन होला, 3 महिना होला, नलगाएको कुरा होला, स्टिकरलाई चाहिँ तेदा नगरेको होला, स्टिकरलाई तेदा गर्नुहुन्न, तेदा भनेको उक्काउनुहुन्न, स्टिकरलाई तान्नुहुन्न, यस्तो यस्तो सम्झिराख्नु होला। ल अब यतातिर जाऊँ। यो भनेको फोटोले देखाएको छ, यो रङबाट यो रङ लिनु अथवा यो रङबाट यो रङ लिनु, साइज ठुलो लिनु, साइज परिवर्तन गर्नु, रङ परिवर्तन गर्नु, यस्तोलाई चाहिँ फाकुदा र खेवानादा भन्दो रहेछ। पैसा नै फिर्ता लिनु, यहाँ पैसा हेर्नुहोस् त, त्यो हुनाले वानबुल आधा रहेछ, यसलाई एकदमै ख्याल गर्नु होला। अब यसका सम्बन्धित शब्द म एकछिनपछि लेखाउँछु, पहिला यसलाई सकौँ न त। फाजी भनेको पाइन्ट रहेछ, बुझिहाल्नुहुन्छ, फाजी भनेको पाइन्ट भयो। अनि फानफाजी भनेको भयो हाफ पाइन्ट हुन्थ्यो। अनि थुल्दा भनेको चाहिँ वास्तवमा उचाल्नु भनेको, थुल्दा भनेको उचाल्नु। उचाल्नुको अर्थ थुप्रो थुप्रो हुन्छ, यसको मिनिङहरू थुप्रो आउँछ। मैले अघिल्लो अस्तिकोमा पनि लेखाएको छु के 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 उचाल्नु भनेर। मन उचाल्नु भन्यो भने मन पराउनुहुन्छ, उमेर उचाल्नु भन्यो भने उमेर खानुहुन्छ है। अजिरप्ता भनेको रिङ्गटा लाग्नु, अजिरप्ता, यो अजिरप्ताका दुईटा मिनिङ हुन्छ, एउटा रिङ्गटा लाग्नु हुन्छ, एउटा रिङ्गटा लाग्नु, अर्को चाहिँ लथालिङ्ग हुनु, लथालिङ्ग हुनु। दुईटा मिनिङ जे पनि हुन्छ, बराबर हुन्छ, लथालिङ्ग हुनु। अब यहाँ पनि टु बी मेस्सी भनेको हुनाले पक्का पनि लथालिङ्ग हुनु, छरपष्ट हुनु भन्ने अर्थमा बनाइएको रहेछ। यहाँ अजिरप्ताको चाहिँ लथालिङ्ग भन्ने अर्थ आयो। यदि लथालिङ्ग हो भनेदेखि यसको फेरि सिनोनिम फेरि यदि लथालिङ्ग हो यदि यसको मिनिङ मान्ने हो भने अङमाङिदा हुन्छ, अङमाङिदा लथालिङ्ग हुनु है त। यदि यसको लथालिङ्ग मान्नु हो भने, होइन यसको मिनिङ चाहिँ अजिरप्ता रिङ्गटा लाग्नुहुन्छ भन्ने मान्ने हो भनेदेखि अब रिङ्गटा लाग्नुको त अरू अरू पनि हुन्छ, पङहादा पनि हुन्छ। सुरजिदा भन्यो भने बेहोस हुनु, अब यो त्यो नजिकको त होइन है, यो चाहिँ बेहोस हुनु, बेहोस हुनु। ल अब यसलाई चाहिँ दुईटा मिनिङ हुँदो रहेछ। अरू हेरौँ, हामके भनेको सँगै यसको सिनोनिम काछी भइहाल्यो, के अरे काछी भयो। हामके भनेको सँगै, सिम्बाल भनेको जुत्ता है, सिन भनेकै जुत्ता हो, बाल भनेको पैताला, पैतालामा लाउने कुरालाई सिन भनेकै जुत्ता अथवा लगाउनु भन्ने हुन्छ, बाल भनेको पैताला। अनि थात्ता भनेको बन्द गर्नु, थात्ता भनेको बन्द। अब यसको एन्टोनिम के हुन्छ होला? यल्दा हुन्छ, यल्दा भनेको खोल्नु, थात्ता भनेको बन्द गर्नु, यल्दा भनेको खोल्नु। जस्तै अब उरी हागोन हाम्रो इन्स्टिच्युट यससिए यरयो 6 बजे खुल्छ खुरिगो। अनि ओहु थासा सिचुमे बेलुकाको 5 बजेतिर, साँझको 5 बजेतिर थादा बन्द हुन्छ है त, त्यस्तो रहेछ। अघि मैले यहाँहरूलाई सम्बन्धित शब्द लेखाउँछु भनेको थिएँ, त्यो हुनाले यसलाई मलाई मेट्नु पर्ने भयो, म सानो बनाएँ। ल अब कस्ता कस्ता शब्द लेखौँ भन्दाखेरि परिवर्तन गर्नु भन्नेसँग सम्बन्धित शब्द लेख्छु है त मैले, यसलाई पछि राख्नु होला। फान्नाप भनेको चाहिँ, फान्नाप भन्यो भने फिर्ता लिएको पैसा, फिल्य फादुन थोन फिर्ता के अरे सापट्टि लिएको पैसालाई खाप्ता भन्दो रहेछ, खाप्ता है, यो फान्नाप भनेको। अब फानफुम भनेको सामान फिर्ता, सामान फिर्ता, मुलगन खोलिँदा सामान फिर्ता। ल यो हो। माथिल्लो हेरौँ त, फान्नाप भनेको बुझिहाल्नु भयो, पैसालाई फिर्ता गर्नु, पैसा फिर्ता गर्नुभयो, सबभन्दा मेन कुरो चाहिँ पैसा फिर्ता भन्ने अर्थ आयो। फानफुम भनेको चाहिँ सामान फिर्ता। यो यहाँ के नि, यो भनेको मतलब तपाईँलाई त्यो आउने सामान थिएन, छिमेकीलाई आउनुपर्ने सामान तपाईँको घरमा ल्याइदियो अरे गुलाकले, छिमेकीलाई दिनुपर्ने सामान तपाईँलाई दियो भने त्यति बेला तपाईँले फान्नाप गर्नुपर्ने हुन्छ, फानफुम गर्नुपर्ने हुन्छ। अब वानबुल भन्ने हामी अघि भर्खरै पढ्यौँ, त्यसलाई पनि हेरौँ। वानबुल भने के, वानबुल भन्यो भनेदेखि अब थोनुल फातको पैसा लिएर, अब फिर्ता फानफुम गर्नु, पैसा लिएर भन्नाले अब बुझ्नुहुन्छ पैसा लिएर सामान फिर्ता अथवा फाक्कुदा भन्ने हुनसक्छ, पैसा लिएर है। यसमा सबभन्दा चाहिँ मेन कुरो के आयो? थोनुल फातको, थोनको कुरा छ यहाँ, पैसा पाएर। अब अन्तिममा रह्यो ख्योवान। ख्योवान भन्ने शब्दलाई हेरौँ है त। मैले रातो कलमलाई तयारी बनाएँ। ख्योवान, ख्योवान भनेको चाहिँ ठिक सामानलाई फिर्ता गर्नु। ओलबारुन, ओलबारुन मुलगन थोल्लिदा, थोल्ले छुदा बनाउने भयो, थोल्लिदा बनाउने भयो, जे बनाउने हुन्छ है त। ल, ओलबारुन मुलगन भनौँ यहाँ फेरि एउटा। ओलबारुन भने के नि? सही सामान, सही सामानलाई जस्तो यही फोटोमा हेरौँ न, उसलाई चाहिएको सही सामान कुन हुनसक्छ भन्दा रातो हुनसक्छ। उसले अर्को यो यसलाई के कलर भन्छ? पर्पल कलरको लगाएको रहेछ, त्यही भएर फिर्ता गर्यो। त्यो हुनाले सही सामान, उसको लागि सही सामान फिर्ता भन्ने हुँदो रहेछ। यसलाई यसो यहाँले स्क्रिनसट गर्नुहोला, चाहिने कुरा यो भए। अब फाक्कुदा भन्ने शब्द पनि यसमा हुनसक्छ। फाक्कुदा भन्यो भने त जे कुरा पनि, यो त सामान्य शब्द हो। फाक्कुदा भन्यो भनेदेखि त जेमा पनि हुन्छ, यो त जे पनि, जे कुरा पनि। कहिलेकाहीँ त हाम्रो के हुन्छ, सेङ्गाक फाक्कुदा पनि भन्छ। सेङ्गाक फाक्कुदा कोरियनमा एउटा सोक्ताम छ भनाइ, सेङ्गाक फाक्कुदा गर्यो भनेदेखि मिरे फाक्कुदा हुन्छ अरे। कोरियामा एउटा स्लोगन लेखेको हुन्छन्, स्कुलहरूमा काम गर्ने ठाउँमा लेखेको हुन्छ, तिम्रो सेङ्गाक फाक्कुदा गर्यो भने, तिम्रो विचार परिवर्तन गर्यो भने मिरे फाक्कुदा हुन्छ भन्छ। त्यो त जहाँ पनि परेको हुनसक्छ, यो चाहिँ त जहाँ पनि है त। ल अब अगाडि हेरौँ केही छ कि अझै रहेछ यो त। छोङ्गी खाबाङ भनेको पेपर ब्याग। अब यसलाई के भन्न सक्छ? अलिअलि नजिकको शब्द फोङ्जी पनि हुनसक्छ। ल उच्चारण गरौँ है त, यहाँ खाली ठाउँ पनि भरौँ, उच्चारण गरौँ। म सँगसँगै उच्चारण गर्नु होला। चिगुम मोयो ख्योवानेयो। यहाँ चाहिँ 55,000 रहेछ, पछि 50,000 भएछ भनेपछि के गर्यो होला? चिगुम मोयो काक्कायो हारिनेयो, डिस्काउन्ट गरेको छ अरे। अब दुई नम्बरमा हेरौँ, चिगुम मोयो, यसले पैसा तिरेको छ, यसलाई के भन्न सक्छ? यसलाई खेसान हेयो, हिसाब गरेको भन्न सकिन्छ एउटा हिसाबमा। खेसान हेयो भनेको हिसाब गर्छु भनेको तिर्छु भयो, अथवा नेयो, नेयो भने तिर्छु, पे गर्छु भनेको है, नेदा भनेको पे गर्नु है त। अरू अरू ख्याल्चे आदा पनि हुन्छ। ख्याल्चे आदा भनेको नि भुक्तानी गर्नु, पैसा भुक्तानी गर्नु भन्ने हुँदो रहेछ है त। उच्चारण गरौँ, खेसान हेयो, थोनुल नेयो, ख्याल्चे हेयो, जे पनि हुनसक्छ। चिगुम मोहेयो। अब पक्कै हेर्नुहोस्, पैसा दिएर यस्तो गरेको हुनाले वानबुल हेयो, फेरि वानबुल हेयो। यहाँहरूले बोल्नुहोला, लेख्नुहोला। सबभन्दा लेख्नभन्दा पनि यहाँ त लेख्नै पर्छ, लेख्न लगाएकै छ, त्यही पनि अझ बोल्ने कुरा ठुलो हुन्छ। किन भन्दा हामी किन पढिरहेछौँ भन्दा कोरियामा गएर बोल्नको लागि पढेका हामी, लेख्नको लागि होइन। उहाँको त हामी काम गर्ने हो। ल अगाडि हेरौँ, ग्रामर हेरौँ। यो ग्रामर चाहिँ त थोरै थोरै लामो छ, म यहाँलाई छोटकरीमा बुझाउने प्रयास गर्छु। यहाँले यदि बेसिक पढ्नुभएको छ भने यो बुझ्नुहुन्छ, होइन बेसिक अलि राम्रो पढ्नुभएको छैन भने बेसिक पढ्नुपर्छ है। त्यसको सूत्र मैले लेखाएँ, बिएसटी हुन्छ कि अ हुन्छ कि आ कि य कि हे हुने भयो। त्यसपछि अनि के हुनसक्छ? अब यदि छुदा छुसेयो पनि हुनसक्छ, छुदाबाट छुसेयो बनाउन सकिन्छ। यही सिकाएको छ। हामी अरू पनि सिकौँ न त, यसले नभनेको पनि सिकौँ न। फोदाबाट के हुन सक्थ्यो होला? फोसेयो हुन सक्छ होला। अब थुदाबाट राख्न के हुन, थुसेयो हुन सक्छ, राख्नुहोस्। अरू अरू पनि हुनसक्छ, जे पनि हुनसक्छ है त। ल अब बनाऊँ, के के भएमा यो हुन्थ्यो रे, अ हुन्थ्यो रे, यहाँले मलाई सहायता गर्नुहोस् त। ल के के भएमा हुन्छ? कन्सर्न भएमा, ऊ भएमा, ऊ भएमा। यो के भएमा हुन्छ? आ ओ। यो के भएमा हुन्छ? इ भएमा। यो आधा भएमा। ल धन्यवाद छ। तर यो कुरा सिम्पल कुरा हो नि, यसका अपवादै धेरै छन्। यो त भन्ने कुरा न त हो, रामकृष्ण ढकालको गीत जस्तै कुरा हो, यो त भन्ने मात्रै हो, यसका अपवाद त छन् रहेछ। ल अब अगाडि बढौँ है त। अब यसमा हेर्नुहोस् है, यसको नै महत्त्वपूर्ण मिनिङ आउँछ, यिनीहरू यसको आउँदैन। छुस्यो भन्नु, दिनुहोस् भन्नु, फोस्यो हेर्नुहोस् भन्नु, थुस्यो राख्नुहोस् भन्ने यसको मिनिङ आउँदैन, यसैको मिनिङ आउँछ। जस्तै एकपटक हेरौँ है त, खानु जानुबाट बनाऊँ न त। जानुलाई के भन्छ? खादा। जानुलाई खादा भएको हुनाले अब आ भएपछि यसमा कुनमा पर्यो? यसमा पर्यो। आएको आ नै भयो, खा छुसेयो गइदिनुहोस्, खा फोसेयो गई हेर्नुहोस्, खा थुसेयो गई राख्नुहोस्। अर्थ के भयो त? जाने नै हो। खा छुस्यो भने गइदिनु, जानै पर्यो, जाने है।
खाफोस्यो भनेर गइ हेर्नुहोस् भयो, तर थोरै मिनिङमा चाहिँ अन्तर छ। के अन्तर हुन सक्छ भन्दा यसमा चाहिँ रिक्वेस्ट हुन सक्छ, यसमा चाहिँ रिक्वेस्ट होला, गइदिनुहोस् भन्यो भने प्लिज जस्तो होला। योमा टेस्ट लिनुहोस्, एकपटक विचार गरी हेर्नुहोस्, वागिन गर्नुहोस्। खाफोसेयो भन्यो भने कन्फर्म गर्नुहोस्, एकपटक गएर हेर्नुहोस् त भन्ने अर्थ आउला। यो खाथुसेयो भनेदेखि अलिकति के होला सक्ला, चुन्बीको कुरा होला, अलिकति तयारी गर्ने कुरा, पहिले गर्ने कुरा है त। तपाईँ गइराख्नुहोस्, म एकछिनपछि आउँछु, तपाईँ गइराख्नुहोस्, त्यहाँ गएर गइराख्नुहोस् त, कुरा बुझ्दै राख्नुहोस् भन्ने आउन सक्छ, अलिकति तयारीको कुरा हुन सक्छ। अन्तिममा त मेन कुरा जाने नै हो। त्यो हुनाले यसमा जे भए पनि यतापट्टिको भिएसटीको चाहिँ अर्थ छ, यसको अर्थ छैन, केही अर्थ छैन यसको। अहिले यहाँ पनि हेरौँ ल। ल अब अझ एउटा लेखौँ न त, हादाबाट बनाऊँ न। पकाउनुलाई के भन्छ? यौरी हादा, यौरी हादा। हादाको के हुन्छ अब? हे, हादाको हे हुने रहेछ, यौरी हे। अब जे बनाउने भयो, छुसेयो, फोसेयो, थुसेयो। यौरी हे छुसेयो भन्यो भने के भयो? पकाइदिनुहोस्, रिक्वेस्ट भयो। होस्, यसमा चाहिँ पकाइदिनुहोस् भन्नुहोस् या पकाइ हेर्नुहोस् भन्नुहोस्, जुन भए पनि अन्तिममा पकाउनु नै कुरो ठुला हो। यसको कुनै अर्थ चाहिँ भेटिँदैन, एउटा भन्ने तरिका मात्रै हो। कोरियन मान्छेले यसलाई धेरै नै युज गर्छन्। कोरियन मान्छेको भाषा बढी पोलाइट छ, त्यो हुनाले उनीहरूले त्यसरी कुरा गर्छन्। जस्तै मान्नुहोस् है, सिधै सिधै यौरी हाँसेयो भन्यो भने अर्डरतिर जान्छ अलिकति, यौरी हे चुस्यो भन्यो भने रिक्वेस्टतिर जान्छ कि। त्यो हुनाले अलिक बढी पोलाइट हुनलाई चाहिँ यो राम्रो मानिन्छ। कोरियनहरू त्यस्तै धेरै बोल्छन्। ल अब यतातिर हेरौँ, यहाँ नियम पनि बनाइदिएको रहेछ है, यहाँ नियम पनि बनाइदिएको रहेछ। ल अब अगाडि हेरौँ है त, मैले यसलाई सानो बनाएँ, ठुलो बनाएँ। ल काक्ताको के हुने रहेछ हेर्नुहोस् त माथि, काक्ताको के भयो? काक्ताको दा फालेपछि काक्का चुसे हुँदो रहेछ, कमा चाहिँ आ हुँदो रहेछ, अपवादमा गयो होइन। इक्ताको के कन्साइनिङ भएको हुनाले के भयो? अ भयो, इल्गा चुस्यो, पढिदिनुहोस् होला। आधाको पक्कै पनि के भयो? यौरी हे चुस्यो, अघि हामीले लेखेका पनि रहेछौँ, उही परेछ। ल उच्चारण गरौँ त, उरी चिबे वा चुस्यो, यो ओदाबाट बिग्रेको हो, ओदाबाट वा भएको। तालगेरोल चोम सित्ता पखाल्नु, सिसा चुस्यो पखालिदिनुहोस्, फाजिगा छागायो सानो छ, ख्योहान आधाको के हुने भयो? हे चुस्यो। उच्चारण गरौँ फेरि, ख्योहाने चुस्यो, फाक्वा चुस्यो। यो चाहिँ यहाँले पहिला बेसिकमा पढ्नुभएको हो भने एकदमै सजिलो छ, धेरै समय लिन आवश्यकै छैन। यदि बेसिकमा नै पढ्नु भएको छैन भनेदेखि अलि अक्ची रस भन्छ कोरियनमा, अक्ची रुदा भनेको चाहिँ जबरजस्ती, अलि मुरी गर्नु भन्छ। मुरी हादा भनेको नि जबरजस्ती गर्नु है, पढाइ जबरजस्ती गर्यो भने बुझिँदैन है त। मुरी हादा, मुरी हादा भनेको के रहेछ हेर्नुहोस् त, जबरजस्ती गर्नु, अलि बल गरेर गर्नुलाई मुरी हादा भन्छ। अब अगाडि केही शब्दलाई राखेर वाक्य पुरा गर्ने भनेको रहेछ। अब यो माथि क्ल्यु पनि दिएको रहेछ, अब हामीले तिनै क्ल्यु हेरेर चाहिँ वाक्यलाई पुरा गरिदिउँ है त। यहाँहरूले पनि सहायता गर्नुहोस्, यहाँहरू पनि बोल्नुहोस् के के लेखेको रहेछ। अब माथिबाट सुरु गरौँ न। चिगोमुन इलहेयो ओये छनवाय चुसेयो। ओ भने के नि? ओ भने के? ओ भनेको पिएम, पिएममा भनेको दिउँसोमा। मैले यहाँलाई बुझाइहालेँ, पिएममा फोन गर्नुहोस् भनेकै 12 बजे पछि भन्न खोजेको है। हाम्रो नेपालीमा अलि बुझिँदैन यसलाई, हाम्रो चलनै छैन। पिएमओ, पिएम र एम अलि युज गरिँदैन। त्यसपछि अरू अरू पनि हाम्रो नेपालीमा पनि सप्तान्न भन्ने पनि युज गरिन्न, यो अलिक कोरियनको बढी चलन छ है त। ल अब कुन चाहिँ मिल्ला, म मात्रै पढ्छु यसमा। सागवागा साङ्गेसयो भनेको बिग्रियो भनौँ न, बिग्रियो, पास्ट टेन्स रहेछ, बिग्रियो। स्याउ बिग्रियो। सागवारुल अब के गर्ने, के गर्ने, परिवर्तन गर्न पर्यो। फाक्कुदा रहेछ, फाक्कुदा के भयो? फाकुदा, कुमाइनुमा के हो? फाक्व चुसेयो, परिवर्तन गरिदिनुहोस्, चेन्ज गरिदिनुहोस् है त। अब साङ्जागा नमु मुगवयो, साङ्जा चाहिँ धेरै गरुङो छ अरे, बाकस धेरै मुगप्ता गरुङो छ अरे। साङ्जारुल चोम यसो, यसो भनेपछि उचाल्नुलाई के हुन्छ? थुत्ता, थुल्दा, थुल्दा के भयो? थुर चुसेयो, उचालिदिनुहोस्, यसो उचालिदिनुहोस् है त। किम्ची चिगे रुल छुवायो, किम्ची चिगे मन पर्छ अरे, उसलाई किम्ची चिगे मन पर्दो रहेछ। किम्ची चिगे रुल, किम्ची चिगेलाई अब के होला? मान्दुल्दा, मान्दुला के हुन्छ? मान्दुल्दाको मान्दुर चुसेयो, बनाइदिनुहोस्। ल अन्तिममा सामुसिरी अजिरम्ने, अजिरप्ता भनेको लथालिङ्ग भयो। यहाँ अफिस चाहिँ साह्रै लथालिङ्ग रहेछ, आश्चर्य है।
ओहो अफिस त लथालिङ्ग रहेछ नि त। सामुसिरुल चोम यसो। अब छङ्सो आधाको के हुने भयो? छङ्सो आधा के हुने भयो? हे सुसेयो, छङ्सो गरिदिनुहोस् ल है त। यसरी बनाउनु होला। यहाँले लेख्ने कुरा भन्दा पनि बोल्ने कुरा महत्त्वपूर्ण हुन्छ है। यसलाई उच्चारण गरेर बिदाई गरिदिउँ। खोजाङुल चोम हेचुसेयो ने 알겠어요. 갑을 깎아주세요. 네, 알겠습니다. 신발을 가방에 넣어주세요. 네, 알겠어요. 창문을 좀 애써 닫아주세요. 네, 알겠습니다. अब यो इन्फर्मल रहेछ, फर्मल बनाउन पनि पाइयो। डायलग हेरौँ। डायलगमा के रहेछ? खाल्लो र छुइनको डायलग रहेछ। छुइन भने के रे भन्नुहोस् त? छुइन भने के रे? मालिक, मालिक। छु भनेको के? मेन। इन भनेको मान्छे। मेन मान्छे भनेको मालिक रहेछ। साजाङनिम भन्नुहरूले साजाङनिम भने के नि? साहु। वास्तवमा साजाङ मात्रै भनेको साहु हो, यो आदर गरेको हो। यी फाजी हलमा आयो, यो पाइन्टलाई कति अल्मा भनेको how much हो। म्यत भनेको भए देखुन how many हुन्थ्यो, how many. यसलाई गन्न सकिने चिजलाई प्रयोग गरिन्छ, यो मूल्यलाई प्रयोग गरिन्छ। सामान साम छन् भने यसलाई अब यहाँले अङ्क लेख्न यहाँलाई मैले अस्ति पनि सिकाएको थिएँ, त्यही पनि हेरौँ है त। सामान भन्ने बित्तिकै सा लेखौँ अनि चारवटा जिरो, एउटा दुईटा तिन चारवटा यो सामान हो। अब सामछन् भनेपछि अब छनमा लेख्न पर्यो। अब यसलाई काटेर साम लेख्न पर्यो। साम छ नि, यति रहेछ पैसा। सामान सामछन् भनेको यति रहेछ, त्यति पैसा रहेछ। केसको? फाजीको मूल्य है। सामान सामछन् भने हो, त्यति हो। फिस्सा नै हो, महँगो रहेछ। फिस्सा नै हो, ओहो महँगो रहेछ नि त, आश्चर्य। यो ने हो भने के हो? आश्चर्य। चोम काक्का चुस्यो, काक्ता भनेको हारिन आधा डिस्काउन्ट गर्नु, काक्का चुस्यो घटाइदिनुहोस्। यदि कपाल पसलमा गएर इबालसोमा गएर काक्का चुस्यो भन्यो भनेदेखि कपाल काटिदिनुहोस् भनेको है, मेरो जस्तै राम्रो बनाइदिनुहोस् भनेको होला नि त। ल 알았어요. 여사이노 सामान वन चुस्यो, त्यसो सामान दिनुहोस् भनेपछि यति दिन परेन, यति चाहिँ काक्ता भएछ है त। अनि कोरियामा पनि मूल्य एकदम फिक्स भएका पसलहरू बढी हुन्छन्। कुनै कुनै हाम्रो पुरानो स्टाइलको पसलहरूमा मूल्य घटाउने बार्गेनिङ गर्ने हुन्छ। अब मलाई मेरो लागि चाहिँ बार्गेनिङ पसल मन पर्दैन, किन भन्दा सामान किन्नभन्दा बार्गेनिङमा बल गर्ने। अनि त्यो बार्गेनिङ गरेको कस्तो लाग्छ भन्नुहुन्छ भने 1000को सामान 200 रुपियाँमा दियो भने पनि होइन 100मा आउँथ्यो होला भन्ने जस्तो हुन्छ। त्यो हुनाले यो बार्गेनिङ गर्ने चाहिँ राम्रो काम होइन। ल कोरियामा पनि लेखेकै रहेछ। अनि खामसामिदा धन्यवाद छ, खामसामिदा छोङ्गी खाबाङे, छोङ्गी खाबाङ भनेको कागजको झोलामा। किन यसले छोङ्गी कागजलाई बढी हाइलाइट गर्यो, किन आयो भन्नुहुन्छ भने वातावरण प्रदूषण हुने भएको हुनाले, त्यो हुनाले यो प्लास्टिकलाई फिनिललाई प्रयोग नगर्ने भन्ने कुराले गर्दा अहिलेबाट चाहिँ यसलाई फिनिल भनेको के अरे प्लास्टिक, प्लास्टिकलाई प्रयोग नगर्ने भनेको हुनाले कागजे झोला भनेको कागजको झोलामा नचुस्यो, राखिदिनुहोस्, राखिदिनुहोस्। ल अब अगाडि बढौँ। अब यसमा क्वेसन हेरौँ है त। म यहाँहरूलाई क्वेसन बनाउँछु है त। उच्चारण म क्वेसन बनाउँछु, यहाँहरूले अप्सनहरू म पनि दिन्छु, यहाँहरूले पत्ता लगाउनु होला है त। 2 3 4 है त। ल अब अप्सन पनि लेख्छु, पहिला अप्सन लेख्न पर्यो नि। यो मिरिमिरी तयारी गरेको भए समय खर्च हुँदैन। के होला भन्नुहुन्छ भने फाजी, ओचाङ अनि ओतखागे। त्यसपछि 4 नम्बरमा चाहिँ के हुन सक्छ? सामछन। ल अब मैले क्वेसन बनाउँछु, यहाँले नम्बर भन्नु होला है त। यगिनन अधिमनिका, यो कहाँ हो? यगिनन अधिमनिका कति नम्बर मिल्यो? 2 नम्बर मिल्यो अरे। यगिनन अधिमनिका ओतकागे हो अरे, मिल्यो है। अब अर्को क्वेसन बनाऊँ। यी सारामी अलमाना काक्कासयो, अलमाना काक्कासयो कति घटायो? 4 नम्बर भयो। त सजिलो भयो, सजिलो भयो है। यी सारामी मुवासुल सासयो, यी सारामी मुवासुल सासयो फाजी भयो। यो त सजिलो क्वेसन भयो, यस्तो सजिलो क्वेसन अलि नआउला। ल अब यता हेरौँ। मुवासुल, यसलाई उच्चारण गरेको राम्रो। मुवासुल थोवा तुरिल कायो ओसी चोम छाङ्नेयो। छाक्ता भनेको सानो हुनु, नेयो भनेको आश्चर्य, छाङ्नेयो। 바꿔 주세요। 네, 알겠습니다। कपडा चाहिँ छाक्ता भयो अरे, परिवर्तन गरिदिनुहोस् अरे। छाक्ता भनेपछि यसले अब यहाँलाई क्वेसन सोधेँ, यसले खेवान हादा गर्न खोजेको हो कि खेवान गर्न खोजेको हो कि वानबुल गर्न खोजेको हो? यहाँहरूलाई कसले मिलाउनुहुन्छ ल भन्नुहोस्, यसले के गर्न खोजेको? एक कि दुई? पक्कै पनि एक नम्बरमा खोजेको। पैसा फिर्ता दिनुहोस् भनेको भएदेखि वानबुल गर्न हुन्थ्यो, त्यहाँ खेवान गर्न खोजेको। ल यसलाई अरू पनि बनाऊँ न त। मुहसुल थोवाथुरिलकायो ओरेन्जीका छङमाल सायो सस्तो रहेछ, 좀 계산해 주세요। 네, 알겠어요। यसलाई अरू पनि बनाऊँ न। ओरेन्जीका 정말 싸네요। 5kg 주세요। 네, जे बनाउन सकिन्छ। अब ओरेन्ज चाहिँ साँच्चै सस्तो रहेछ अरे त, सादा भनेको चाहिँ सस्तो हुनुभयो यसमा। ल इगन हाङ्गुक माल्लो मोए यो के हो भन्नुहुन्छ भनेदेखि कोरियामा गइसकेपछि हामी जिउनको लागि बनाइएको हो कि। जस्तो तपाईँ काम गर्ने साथीलाई सोध्न सक्नुहुन्छ, जे देखाउने अनि यस यो भन्नुपर्छ, इगन हाङ्गुक माल्लो मोए हो, यसलाई कोरियनमा के भनिन्छ? जे देखायो इगन हाङ्गुक माल्लो मोए हो, यसलाई कोरियनमा के भनिन्छ? म यो टाँक देखाउँछु र यहाँलाई भन्छु इगन हाङ्गुक माल्लो मोए हो, यो यसलाई कोरियनमा के भनिन्छ भनेर यसरी हरेक कुरा सोध्ने, जिज्ञासु हुनु, बच्चा जस्तो भएर केही कुरा सोध्न पर्यो भने त्यसलाई यसलाई कोरियनमा के भनिन्छ, यसलाई कोरियनमा के भनिन्छ भनेर सोधेर जान्ने हुने कुरा। यहाँ हामीले जति सिकिन्छ नि त्यो त आधी जस्तो मात्रै हुन्छ त, पास हुने बेलामा 40मा 40 आउँछ, तर आधी जस्तो मात्रै हुन्छ। तर कोरियामा गएर प्र्याक्टिकल सिक्नको लागि त्यही नै राम्रो हुन्छ। त्यो हुनाले कोरियामा गएर तपाईँ जाने बित्तिकै, गएको दिनमा त होइन, भोलिपल्ट जब काममा सुरु गर्नुहुन्छ नि, काममा जाने बित्तिकै अनि तपाईँले इगन हाङ्गुक माल्लो मोए भनेर सोधिराख्नु होला। अनि फेरि धेरै सोध्यो भने त कोरियन फेरि चार्जिङ नेदा हुन्छ नि त, इरिटेट हुन्छ नि त। ल हामी पनि रिसाइदिउँला। उच्चारण गरौँ, इगन हाङ्गुक माल्लो मोएयो खुगन त्यो चाहिँ छोङ्गी रागो हेयो, त्यसलाई कागज भनेर भन्छन्। कागजलाई हामीले के भन्थ्यौँ? जी भनेको नि कागज भनेका छौँ है त। अब हाम्रो यसमा मुनुवा रहेछ, के अरे मुनुवा र छङ्बो रहेछ। आज चाहिँ छङ्बो जस्तो रहेछ पढाइ, आज यसमा छङ्बो बढी छ। ल मुइन फान मे जम अरे, हिजो हामीले मुइन भनेकै थियौँ, पढिसकेका थियौँ। इन भने के अरे मान्छे, मु भने के अरे, मु भनेको नभएको। ल मुको एन्टोनिम भन्नुहोस् त यहाँहरूले के भन्नुहुन्छ? यु, यु भनेको भएको है। अब युइन भन्ने चलन छैन, तर मान्छे भएको भन्न पर्यो भए, जस्तो यदि आकाशमा यानहरू पठाउँछ नि, मान्छे भएको यान, मान्छे नभएको यान भन्न पर्यो भने त्यति बेला युइन मुइन परेको हुन्छ, तर अलिक प्र्याक्टिकलमा युज बढी छैन है त। ल मुइन फान्मे जमुन मान्छे नभएको बिक्री पसल चाहिँ, जम भनेको पसल, सारामी चिकचप मान्छेले आफै, चिकचप भनेको डाइरेक्ट हो आफै, फान्मेरुल हाजियानको मान्छेले आफै फान्मे नगरी, फान्मे भनेको अरे बिक्री नगरी, बिक्री नगरी। यसलाई मेटम अब चाहिँदैन होला यो। ल छादुङ छादुङ दोन, छादुङवा दोन भनेको चाहिँ यो अब अटोमेटिक, छादुङ भनेकै अटो, छादुङ भनेको एयुटिओ अटो। ल यसको एन्टोनिम के हुन्छ? एन्टोनिम यहाँले जान्नु भएको छ, सुदोङ हुन्छ। छादुङको एन्टोनिम सुदोङ। सुदोङ भनेको बुझिहाल्नुहुन्छ, सो भनेको के भने हात भनेको, हातद्वारा, म्यानुअल भनेको। छादुङ भनेको चाहिँ अटोमेटिक हुन्छ अरे, सु भनेको मान्छेले चलाउने भनेको, म्यानुअल भनेको। यो सुदोङ भनेको यसको एन्टोनिम भयो। अटोमेटिकको एन्टोनिम नेपालीमा के हुन्छ होला? म्यानुअल। इङ्ग्लिसमा के हुन्छ? इङ्ग्लिसमा म्यानुअल हुन्छ, नेपालीमा के हुन्छ? मान्छेले आफै। ल कुन शब्द हुन्छ यहाँले जान्नु होला है त, मलाई आएन। अटोमेटिक सिस्टम मूल, सिस्टम भनेको सिस्टम, अङ्ग्रेजीको सिस्टमद्वारा थोङ्गे माध्यमद्वारा साङको मूल वस्तुलाई फान्मेहानन बिक्री गर्ने खागे मिदा मेसिन पसल हो अरे। भने मतलब त्यो अटोमेटिक हुन्छ, त्यहाँ मान्छे बसिया हुन्न, कोही मान्छे बसिया हुन्न, आफै सामान झिक्ने अनि त्यसपछि बिक्री किनेर लिएर जाने। पोथोङ प्राय, प्राय खोगेकुल वनानन, खोगेक भनेको पाहुना, पाहुना ग्राहक, वानानन चाहने साङफोमुल वस्तुलाई सन्थेकानु, सन्थेकादा भनेको छानेपछि, छान्नु है त, छानेपछि, सन्थेकानु छानेपछि।
खादुना कार्ड अथवा स्मार्टफोन स्मार्टफोनलाई इयोङहाय युज गरेर। चिक्चप ख्यल्चे, ख्यल्चे आधा भनेको भुक्तानी गर्नु। अघि मैले भर्खरै माथि पनि लेखेको थिएँ नि त, ख्यल्चे आधा भनेको भुक्तानी गर्नु, पैसा तिर्नु भन्नेमा मैले सिनिम लेखेको थिएँ नि त, यहाँ रहेछ है। ख्यल्चे आनन्द भुक्तानी गर्ने। फाङ्सिक, फाङ्सिक भने के? पद्धति, तरिका, म्याथोड, पद्धति, तरिका, म्याथोड। र उन्याङ थेदा, उन्याङ थेदा भनेको सञ्चालनमा हुनु, उन्याङ भनेको सञ्चालन, सञ्चालन थेम्निदा हुन्छ भनेको मान्छे नभइकन चाहेको सामानलाई कार्डबाट अथवा स्मार्टफोनबाट प्रयोग गरेर सिधै पैसालाई भुक्तानी गर्ने पद्धति सञ्चालन हुन्छ। तर यहाँ तर पनि रहेछ है त। क्रोना खोकुफान्थोइन, अब खोकुफादा भनेको चाहिँ हतार भएको सेन्स, खोकुप भनेको फास्ट, फास्ट, अब खोकुप भनेको फास्ट, फास्ट। सेन्सर, सेन्सर भनेको सेन्सर, सेन्सरलाई हामी नेपालीमा के भनौँ? सेन्सरै भनौँ। अब fast sensor, camera, camera, rapid, rapid भनेको ऱ्यापिड फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्दो रहेछ, ऱ्यापिड भन्ने शब्द रहेछ, यसको लागि छोटकरीमा ऱ्यापिड भन्दो रहेछ नि त। ए रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्दो रहेछ, यसलाई ऱ्यापिड भन्दो रहेछ, छोटकरी भयो के अरे यसको। खिसुल थोङ्गुल, खिसुल भनेको सिप, सिप, खिसुल भनेको सिप है। खी भनेको मेसिन, सुल भनेको चाहिँ आर्ट, सिप थोङ्गुल 활용한 समावेश गरिएको, समावेश गरिएको। मेजाङेसनन, मेजाङ भनेको के अरे? पसल, पसल, बिक्री पसल भनेको पसल चाहिँ बिक्रीको लागि हुन्छ के अरे, त्यही भएर मैले पसल मात्रै लेखेँ। मेजाङेसनन खोगेकुल, खोगेकी, खोगेक भनेको के? ग्राहक, ग्राहक, ग्राहक मोबाइल एपहरू, एप भनेको एपद्वारा, मोबाइलको एपद्वारा, एपद्वारा क्युआर खोदुरुल, क्युआर कोडलाई के हो स्क्यानहामा, स्क्यानादा भनेको हामी नेपालीमा स्क्यान गर्नु, स्क्यान गरेर। साजिन, साजन, साजन भनेको चाहिँ साजिन होइन, यो साधन रहेछ। साधन भनेको प्री, प्री। साधनको मिनिङ के के हुन्छ हेरौँ है त। एउटा के हुने रहेछ? प्री। दुई नम्बर के हुन सक्छ? तथ्य। अनि अर्को डिक्सनेरी। ल यति डिक्सनेरी, डिक्सनेरी है त। ल एउटा प्री हुँदो रहेछ, एउटा तथ्य अथवा फ्याक्ट भन्ने हुन्छ है साधनको मिनिङ। एउटा डिक्सनेरी यहाँ चाहिँ अगाडि भयो। प्री ख्यालचेरुल हाम्यन पहिल्यै भुक्तानी गरियो भने, पहिल्यै ख्यालचे भने के अरे भुक्तानी हाम्यन गर्यो भने साङफुङमी वस्तु नाउनन फाङ्सिक आउने पद्धति, आउने पद्धतिद्वारा उन्याङ थोगितु आम्दा सञ्चालन पनि हुन्छ अरे। उन्याङ आधा भनेको अघि माथि हेऱ्यौँ सञ्चालन। यसले किन तर लेख्यो ल भन्नुहोस्, यहाँ तर किन आयो, तर किन आयो भन्नुहुन्छ अरे। त्यसमा चाहिँ त यस्ता यस्ता प्रविधि भए मात्रै त्यहाँ हुँदो रहेछ। मेरो मोबाइल छैन, मेरो कार्ड छैन भनेदेखि त्यसरी पैसा भुक्तानी गर्न पाइएन। जुन पसलमा इन्टरनेट छैन अथवा त्यस्तो सिस्टम छैन भने पाइएन। त्यो हुनाले तर भनेर लेखेको है त। यहाँ तरको अर्थ त हो जहाँसुकै हुँदो रहेछ। हुन त कोरियामा जहाँसुकै हुन्छ, तर 100% त हुँदैन नि। मसँग मोबाइल छैन भने पनि भएन नि त। हो त्यस्तो चाहिँ कुरा लेखेको रहेछ। ल अगाडि बढौँ। अब के छ? मुइन फानमेजम, त्यही मान्छे नभएको पसल चाहिँ मुइन सुफ, सुफ भनेको पसल भइहाल्यो, मुइन सुफ। मुइन फानेज फेनिजम छरम, छरम भनेको जस्तै, मान्छे नभएको जस्तै। उम्न्योसु ड्रिङ्क्स, ख्वाजा कुकिज, के हो खब राम्यन, खब राम्यन भनेको कपको चाउचाउ, जस चाउचाउ भनौँ, कप राम्यन भनेको कपको चाउचाउ, कप चाउचाउ। कोरियामा यसरी सिधै खाने चाउचाउ पाइन्छ, त्यही भएर। अनि सेङफिलफुङ भनेको जीवनयापनका सामान, जीवनयापनका सामान, जीवनयापनका सामान। अब सबै त जीवनयापनका हुन्, त्यही पनि। आदि थायाङान, थायाङादा भनेको के? थायाङादा भनेको विविध, विविध अथवा यसलाई यरगाजी पनि भन्छ, यरगाजी विविध, यरगाजी विभिन्न। छोङ्नु, छोङ्नु भने के? प्रकार, विभिन्न प्रकारको साङपोमुल फान्मे आनन्द बिक्री गर्ने खोत्तोको ठाउँ भई भन्नाले यस्ता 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 बिक्री गर्ने ठाउँ भई। मुइन सेङसु फान्मेजम, अरे अब सेङसु भनेको नि वस्तु, घर व्यापनका सफा गर्ने वस्तुहरू, यसलाई अब सफा वस्तु भनौँ, सफा गर्ने वस्तु, सफा गर्ने वस्तु। मुइन खेरान फानमेजम, खेरान भनेको अन्डा, अन्डा मान्छे नभएको अन्डा बिक्री गर्ने पसल। मुइन आइसक्रिम, आइसक्रिम भइहाल्यो। मुइन राम्योन फानमेजन, वा यति धेरै किन लेखेको होला यसलाई, त्यत्रो धेरै किन यसलाई ठुलो बनाउन खोजेको होला, छोटकरीमा लेखे भइहाल्थ्यो नि। मुइन ख्वाइल फानमेजन मान्छे नभएको फलफुल पसल। मुइन मुनगुजङ, मुनगुजङ भनेको स्टेसनरी, स्टेसनरी, स्टेसनरी भन्नाले अब स्टेसनरी सामान भन्नाले हाम्रो कागजहरू पाइने, किताबसँग सम्बन्धितहरू कुराहरू पाइने, त्यसलाई मुनबाङ्गु पनि भन्छ है त। काची सँगै थुक्चङ, थुक्चङ भनेको स्पेसल, स्पेसल। साङफुङमान वस्तु मात्र छुइको पानन खोत्तो इसुमिदा, स्पेसल वस्तुलाई मात्रै छुइको पादा भनेको डिल गर्ने, लिड गर्ने, काम गर्ने भनौँ है त। काम गर्ने, यहाँ चाहिँ बेच्ने भन्नु पर्यो यो अर्थले चाहिँ, यहाँ त बेच्ने भन्ने अर्थले ठाउँ पनि छ। यी भनेको के नि बाहेक, यो बाहेक, यसको सिनोनिम के हुन सक्छ? फाक्के, फाक्के भनेको नि बाहेक है, यो बाहेक, यी फाक्के दो, यो राखौँ न त, यी अलि फाक्के राम्रो देखिएन यहाँ, फेरि लेख्छु म ल। यी फाक्के दो यो बाहेक पनि। मुइन सेथाक्सो मान्छे नभएको सेथाक गर्ने। मुइन खाफे, काफे भनेको अब क्याफे। मुइन गोल्फुजाङ, गोल्फुजाङ भनेको गल्फ खेल खेल्ने, गल्फहरू। थुङ आदि। मुइन मान्छे नभए, मुइनहरू मान्छे नभएद्वारा सबिसुरुल छेगोङानन प्रदान गर्ने, छेगोङादा भनेको दिने, प्रदान गर्ने खोत्तो ठाउँ पनि छ। भनेपछि अब यो पढे अनुसार त मान्छे नभएर बिक्री गर्ने त धेरै ठाउँ हुँदो रहेछ नि त, कति धेरै रहेछ नि त, यति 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 धेरै। अब गल्फ पनि खेल्न पाइने रहेछ, क्याफे पनि हुँदो रहेछ, त्यस्तो पनि हुँदो रहेछ है त। फेरि मुइन क्याफे चाहिँ मा राम्रो हुन्छ होला, किन भन्दाखेरि त्यहाँ डेटिङ गर्न गयो भनेदेखि त मान्छे नै हुँदैन होला, अनि मजाले चाहिँ कफी खाँदै डेटिङ गर्न पाइन्छ होला। मलाई यो पो मन पर्यो नि त है, यहाँहरूलाई के मन पर्यो लेख्नु होला है। ल अब अगाडि बढौँ। इरहान मुइन खाने जमुन, यस्ता मान्छे नभएका पसल, यस्ता मान्छे नभएका पसल चाहिँ इसिप्सा सिगान, यसलाई इसिप्सा सिगान भन्छ। खानातुल प्रयोग नगरिकन इलिसामसा प्रयोग गर्ने चलन छ। इसिप, यसलाई इसिप्सा सिगान भन्नुपर्छ है। उन्याङ थोइगो सञ्चालन भई, थोइगो हिस्सा सञ्चालन भइराखी। अन्जेदुन्जी जहिले पनि, अन्जेदुन्जी जहिले पनि है त। यसो सानो सूत्र हेरौँ त, म यहाँ सँगसँगै उच्चारण गर्न खोजेँ। अन्जेदुन्जी जहिले पनि, अधिदुन्जी जहाँ पनि, अल्मादुन्जी जति पैसा भए नि, नुगुदुन्जी जो पनि, ओसेयो। ल भोलि चाहिँ पार्टी छ अरे, भोलि चाहिँ त्यो नारायणी नदीको किनारमा चाहिँ भोलि एकदमै ठुलो पार्टी खोलिएको छ, नुगुदुन्जी ओसेयो जो पनि आउनुहोस् है त। त्यस्तो अन्जेदुन्जी जहिले पनि, यसलाई लेख्नै परेन, बुझिहाल्नुभयो। फिरुहालते चाहिँदा, फिरुहादा भनेको चाहिनु, चाहिँदा, चाहिँदा, ते भनेको बेला, यो घाल्सु इत्तानन प्रयोग गर्न सक्ने, यो घाल्सु इत्तानन प्रयोग गर्न सक्ने, छाङजम, छाङजम भनेको नि पसल, पसल इसुमिदा छन्। त्यो भएर यहाँहरूले चाहिँ जम भन्ने जान्नुभयो भने, मैले अस्ति पनि भनेको थिएँ, जम जान्न सबै पसल हो, अनि कति सजिलो, पसल छन्। तुहान त्यस्तै, तुहान भनेको तो भनेको अनि हान भनेको एउटा, अनि त्यस्तै भनेको अनि। वेगुकिन छरम विदेशी जस्तै, अन वेगुकिन छरम विदेशी जस्तै, अन, अन भने के हो नि भाषा, भाषा। यो छाङब्यक भने के भन्दाखेरि छाङब्यक भनेको ब्यारियर भन्छ, यहाँ ब्यारियर लेखेको रहेछ। ब्यारियर भने कसरी बनेको म देखाउँछु है त। यो छाङ भनेको चाहिँ, छाङ भनेको चाहिँ रोकावट भन्नु, रोक्नु भनेको। यो कसरी कहिले पढियो? पढियो हामीले अस्ति पढियो। जस्तै यहाँलाई मैले के लेखेको थिएँ याद छ? लामखुट्टेको झुललाई के भनेर पढेको थियो? मोगी जाङती। लामखुट्टेलाई ब्यारियर हो, लामखुट्टेको रोक्ने, मोगी जाङ भनेको लामखुट्टे रोक्ने, जाङ भनेको रोक्ने हो है। फ्याक भनेको त जान्नुभएको छ भित्ता, भित्ता, भित्ता काम रोक्छ कि यसले खुला बनाउँछ, रोकिदिन्छ यसले। भनेको छाङ ब्याक, छाङ भनेको पनि रोक्नु हो, फ्याक भनेको पनि रोक्नु। यसले चाहिँ अवरोध, यसले अवरोध गर्नु, यसले रोक्नु भन्नाले यसले यसरी रोक्नु, उसले जान नदिनु। यसले चाहिँ यसमा चाहिँ स्पिडको कुरा भयो, छिर्न नदिने, यो पनि छिर्न नदिने, एउटै एउटै कुरालाई जोडेर बनाएको जे होस् रोक्नु, ब्यारियर गर्नु भन्नाले फेरि यहाँ पढौँ, विदेशी जस्तै भाषालाई ब्यारियर इन्धन, ब्यारियर भएका भनेकोले रोकिएका, भाषा बुझ्न नसकेका। अनछाङब्याकलाई हामी छुट्टै एउटा फ्रेज बनाएर पनि पढ्न सकिन्छ, भाषा नबुझ्ने भनेको।
भाषालाई ब्यारियर भएका, भाषै नबुझ्ने। इन्नन सारामदुल्दो मान्छेहरू पनि छायुरोपको फ्रिडम तरिकाले, छायु भनेको फ्रिडम हो, यसलाई फ्रिडम तरिकाले के भन्नु? स्वतन्त्र। रोपको भन्नु अथवा चकुरो भन्नु छ भने यसको अर्थ तरिकाले, रूपले हुन्छ है। रोपको छकुरो भन्यो भने स्वतन्त्र रूपले, स्वतन्त्र तरिकाले। खानफान आगे, खानफ्यन आधा रहेछ। ल, कति सजिलो रहेछ। हामीले फ्यन आधा भनेको के हो नि? सहज हुनु भनेको है। अनि यो खान भनेको केबाट आएको? खान भनेको खानदान आधाबाट आएको। खानदान आधा भनेको के हो? सरल हुनु। खानफ्यन आधा भनेको के भयो? सहज सरल, सहज सरल एउटै शब्द, धेरै सरल भनौँ न त। अब दुईटा, यो भनेको नि सरल हो, यो भनेको नि सरल, भनेको सहज तथा आरामपूर्वक इयोङहाल सुविधा युज गर्न सकिन्छ। ल, अब तल पक्कै पनि छैन होला। यहाँहरूले यी शब्दहरूलाई चाहिँ यसरी एउटा टुक्रा टुक्रा पारेर पढ्नुभयो भने कोरियामा पनि नयाँ शब्द भेट्टाउनु भयो भने यहाँलाई गाह्रो पर्दैन। परीक्षामा ठ्याक्कै यही शब्द आउन्न भन्ने हुन्न, नयाँ शब्द पनि आउन सक्छ। त्यति बेला टुक्रा टुक्रा पारेर पढ्नु होला, यहाँलाई धेरै फाइदा मिल्छ। ल, आजको भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। 감사합니다।